म सहिद दशरथ चन्दको भतिजो हो। मेरो नाम नेपाल भूषण चन्द हो। अब मैले सहिद दशरथ चन्द माइली बुवालाई सम्झिँदाखेरि खास त उहाँलाई हामी साह्रै केटीकेटी हुँदाखेरि उहाँले हामीलाई खेलाएको भन्ने सुन्यौँ, हामीलाई बोकेको हामी बच्चै थियौँ। तर चाहिँ नि मलाई व्यक्तिगत खेलाएको होइन, मेरो दिजूहरूलाई चाहिँ नि खेला, म त जन्मेको थिइनँ होला। तर उहाँको चाहिँ नि साह्रै सलिल भलाद्मी, मिल्न सक्ने केटाकेटीहरूसँग भन्ने व्यवहार थियो अरे। प्रायः चाहिँ नि आफू चाहिँ नि असाध्यै चाहिँ नि गमदारी, आफ्नो चाहिँ नि लेखन पढनमा सिरियस जस्तो एउटा देखिने प्रस्तुति हुनुहुन्थ्यो उहाँ माइली बुवा भन्ने सुन्नमा आउँछ हाम्रो परिवारबाट। अब उहाँलाई चाहिँ नि एउटा मुभमेन्टमा उहाँ लाग्नुभयो र चाहिँ उहाँले काङ्ग्रेसको तर्फबाट एउटा चाहिँ नि अभियान उठाएर चाहिँ नि जुन क्रान्ति ल्याउन खोज्यो देशलाई चाहिँ नि परिवर्तन गर्नलाई शासन विरुद्ध, त्यसको चाहिँ नि परिणाममा चाहिँ नि उहाँ अब चाहिँ नि गोली हानेर मारिनु भयो। त्यसैको सिलसिलामा चाहिँ नि पछि गएर पनि मेरै बुवाहरू पनि एउटा किसानी हुनुहुन्थ्यो। त्यो एउटा चाहिँ नि घटनाले गर्दा उहाँ पनि एउटा पोलिटिक्समा लागिबक्स्यो र अहिले चाहिँ नि हामीले चाहिँ नि उहाँलाई चाहिँ नि सम्झिँदाखेरि एउटा चाहिँ नि राम्रो छवि भएको, एउटा आफ्नो लक्ष्यमा चाहिँ नि अटल भएर हिँड्ने र कामयाब हुने, त्यसको लागि आफ्नो ज्यान पनि आहुति दिन तयार र तत्पर भएको मान्छे र व्यक्तित्वमा चाहिँ नि हामीले ठान्दछौँ। र हाम्रो पुरै परिवारले उहाँलाई धेरै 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 सम्झना र चाहिँ उहाँलाई उहाँप्रतिको चाहिँ नि हामीले चाहिँ एउटा स्मरण र चाहिँ नि एउटा चाहिँ नि आधार चाहिँ नि हामीले चाहिँ उहाँलाई एउटा परिवारको चाहिँ एउटा खम्बा जस्तो मान्ने ठानेको छ। प्रेरणा भन्ने चिज चाहिँ नि आफूले कुनै एउटा लक्ष्य, कुनै एउटा उद्देश्य, एउटा चाहिँ नि जनताको लागि चाहिँ नि एउटा चाहिँ नि सजिलोको लागि व्यवस्थित ढङ्गबाट चाहिँ नि एउटा गभर्नेन्सको लागि चाहिँ नि कुनै पनि व्यक्तिहरूले गलत काम गर्छ अथवा बढी गर्छ भने त्यसलाई चाहिँ नि रिकरेक्ट गरेर त्यसलाई चाहिँ नि सुव्यवस्थित गर्नलाई चाहिँ नि उहाँको जुन अभियानमा लाग्नुभयो र उहाँ मुभ गरेर उहाँले एउटा परिवर्तन गर्न लाग्नुभयो र परिवर्तन गर्न सक्ने लक्ष्यमा हिँड्ने व्यक्तिमा चाहिँ नि हामी उहाँलाई त्यो रूपमा चाहिँ लिन मिल्छ।